भुसाललाई भेट्नुभयो, कस्तो छ अब स्वास्थ्य अवस्था?
हो, स्वास्थ्य अवस्था अलिकति क्रिटिकल छ, जटिल छ।
हजुर,
त्यही भएर उहाँको कुराहरू छ कतिसम्म सम्झौता गर्न सकिन्छ देशलाई केही नगरिकन, देशलाई एउटा स्थिरताको रूपमा लानको लागि उहाँका मागहरू पनि छन्, देश समृद्ध बनाउनुपर्छ सबै। उहाँको आत्मा चाहिँ एकदमै सफा छ कि होइन, अनि आत्मा एकदमै सफा छ, देश बन्नुपर्छ भन्ने छ होइन।
ए बस
यत्रो 9 दिन भइसक्यो। अनि त्यही भएर म त अस्ति 5-7, 4-5 दिन अगाडि पनि थिएँ निकोलससँग, रातिमा गएर कुरा गरेको थिएँ।
हजुर।
अनि अहिले पनि अब उहाँको मागहरू छ होइन, अब कति सम्बोधन गर्न सकिन्छ अथवा कति एकछिनपछि गर्न सक्ने हो कि, त्यो एउटा वार्तामा चाहिँ बस्नु पऱ्यो भन्ने हो। त्यसको लागि चाहिँ गृहमन्त्रीज्यू पनि आइसक्नु भएको छ, प्रधानमन्त्रीको सल्लाहकारहरू पनि आइसक्नु भएको छ। सकेसम्म भोलिसम्म वार्ता हुन्छ होला भन्ने आशा।
रहनु भयो है। उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अनि ल ठिक छ है, ल ल।
सम्पूर्णलाई मिडियामा आउनुभएकोलाई मेरो तर्फबाट म डाक्टर निकोलस भुसालको बाबाको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
बुवा नमस्कार।
र आन्दोलनमा एक एकबद्धता जनाउने जेनजी पुस्ताका मागहरू, घाइते शहीद परिवार र जेलमा अन्यायमा परेर थुनिएका जो चाहिँ जेनजी भाइ बहिनीहरू छन् उहाँको मुख्य मागहरू र राष्ट्रको सुशासन, समृद्धि र चाहिँ नि यो भ्रष्टहरूलाई कारबाही गर्ने योजनासहित एउटा चाहिँ आठसूत्रीय माग राखेर छोरो निकोलस भुसालले आन्दोलन गरेका आज नौौँ दिन मेरो घर बुवा मम्मी हुनुहुन्छ, उहाँहरू चाहिँ नातिल नखाई खान्न भन्नुहुन्छ, घर म्याडम हुनुहुन्छ, उहाँले खाना खानुभएको छैन। यहाँ चाहिँ डाक्टर निकोलस आज नौ दिनसम्म ऊ चाहिँ प्राण रक्षा गर्न राज्य चाहिँ संवेदनशील छैन। भर्खरै तब पनि गृहमन्त्री आउनुभयो र उहाँ चाहिँ नि प्रधानमन्त्रीको स्वकीय सचिव आउनुभएको थियो, उहाँले केही कुराहरू आश्वासन दिएर जानुभएको छ, हामीले सेफ ल्यान्डिङ गर्छौँ र माग पुरा गर्छौँ, सक्ने जति माग भोलि वार्ता गरौँ भन्नुभएको छ। त्यही कुरालाई लिएर हामी चाहिँ ल त्यो चाहिँ जनताको माग हुन्, जनताको पक्षमा उसले आफूलाई चाहिँ नि कुनै मन्त्री माग आएन, आफ्नो स्वार्थलाई केही गरे होइन, यी दिन चाहिँ नि हजुरहरूले पुरा गर्नुपर्छ भनेर संवेदनशील कुराहरू हामीले राख्यौँ र अहिले चाहिँ बिदा भएर हामी हिँड्दैछौँ। हस्त, धन्यवाद।
बुवा सानो कुरा सोधिहालेँ, हजुरको छोरा हुनुहुन्छ निकोलस, डाक्टर निकोलस भुसाल चाहिँ छोरा 9 दिनसम्म सडकमा सुत्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति कस्तो लाग्यो त खासै? यो तपाईँलाई रोक्नु भएन, छेक्नु भएन परिवारबाट?
परिवारबाट देशको लागि म प्राण आहुति दिन्छु, म देशको लागि जन्मेको हुँ। घर बुवालाई, मम्मी र मलाई, हजुरबा हजुरआमालाई राखेर एउटा छोरा तपाईँहरू परिवारको लागि जन्माउनु भयो, एउटा देशको लागि जन्माउनु भयो। बाँचेछु भने फर्केर आउँछु, नभए म शहीद बन्छु, म देश बनाउन हिँडेँ भनेर हिँडेको हो। उसले मान्दैन हामीले भनेको, देश बनाउने उसलाई एउटा नसा लागेको छ, हुटुटी लागेको छ। हामी त्यसलाई रोक्न अब छोरो हो, अकालमा चाहिँ ज्यान जान्छ कि भनेर माया गरेर रोक्न खोज्छौँ, तर सोच्दा उसलाई रोक्न सक्दैनौँ। देश राष्ट्रको लागि ऊ चाहिँ नि लागि पर्ने मान्छेलाई, देश निर्माण गर्छु भन्ने मान्छेलाई हामी चाहिँ जबरजस्ती गर्न सकिरहेका छैनौँ। पीडा, एउटा चाहिँ रोदन, वेदना र चित्त दुखाइका साथ हामीले चाहिँ घरबाट ढोगेर बिदा भएर आएको र आन्दोलन गरिरहेछ। देशप्रति समर्पित छ, समस्याको विरुद्धमा, अन्यायको विरुद्धमा, न्यायको पक्षमा लडिरहेको हुनाले अब अर्को तर्फबाट त्यत्र चाहिँ नि 78जना शहीद हुनुभयो, एकजना शहीद थपिए पनि देश समृद्धि होस् भन्ने कामना सहित चित्त बुझाउन बाध्य छौँ। धन्यवाद, नमस्कार।
नमस्कार, हस्, धन्यवाद। सागर सर नमस्कार।
नमस्ते।
हजुर यहाँ आउनुभयो निकोलस, गृहमन्त्री ओम प्रकाश अर्याललेसँग के बात भयो आज खास?
त्यो यस्तो छ, अब त्यहाँ साथीहरू चाहिँ अनेक विभिन्न दृष्टिकोण राख्ने साथीहरू हुनुहुन्छ। अब विभिन्न वार्ताहरू भएको बेलामा चाहिँ अब सायद भोलि नै निर्णय हुन्छ, बाहिर नै आउँछ त्यो कुराहरू चाहिँ। अब भइसकेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भोलि दसौँ दिन क्रस त हुँदैन, कुरा त मिल्छ वार्ता।
सकेसम्म नहोस् भन्ने हाम्रो प्रार्थना हो। हजुर, त्यति हो। हस्, धन्यवाद है त।
हस्, नमस्कार। आज हामी रातको 9 बजे हामी वीर अस्पतालमा आइरहेको छौँ। निकोलस भुसाललाई चाहिँ एकदमै अप्ठ्यारो भएर, एकदमै गाह्रो भएर यहाँ सबै जेनजी साथीहरूले हामीले लिएर आएको छौँ। यहाँ ओमप्रकाश अर्याल गृहमन्त्रीज्यू पनि भित्र वार्तामा बस्नु भएको छ। उहाँ ननिस्केसम्म हामी यहाँ बाहिर वेटिङमा बसेका छौँ। यति राति पनि हामी साथीभाइ भनेर यहाँ वीर अस्पताल आइपुगेका छौँ। यहाँ साथीभाइहरूसँग केही कुरा गर्न गइरहेको छौँ। सर केही भन्नुहोस् न हजुरलाई आजको यो
आज हाम्रो 9 दिन हो अनसनको है, निकोलस भुसालको आइसियुमा हस्पिटलमा ल्याएको छौँ।
9 दिन। बस बस बस
ओमप्रकाश अर्याल लगायतका व्यक्तिहरू भेट्न आइराख्नु भएको छ होइन।
ल सर,
अब यिनीहरूको यो चरित्र के हो खासमा बुझ्न सकिएन होइन। सडकमा 9 दिनसम्म छटपटिँदा चाहिँ नआउने भेट्न होइन, हस्पिटलमा ल्याइसकेपछि अब लुकी लुकी भेट्न आउने भनेपछि त यो के रहस्यमय नै हो होइन।
नआउने
त्यस कारणले अब हामीले चाहिँ कालो झन्डा देखाउने भन्ने तयारी गरेका थियौँ। अब हस्पिटलको आसपासमा नगरौँ भनेर चाहिँ हामी चुप लागेर बसे। अब खासमा भन्नुपर्दाखेरि
ठिक छ, नैतिकताको आधारमा पनि त्यो कालो झन्डा देखाउनु भएन हस्पिटल एरिया परिषदमा होइन। तपाईँको माग चाहिँ खास के हो त?
हाम्रो माग भनेको त 76 जनाका हत्यारालाई कारबाही हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, जेनजीका माग पुरा हुनुपर्छ भन्ने नै हो होइन। अब यो सरकारले चाहिँ गर्ला जस्तो देखिँदैन होइन। त्यो भएको कारणले अब यो सरकारले राजीनामा दिनुपर्छ होइन। जेनजीको नेतृत्वमा नयाँ सरकार बन्छ, त्यसपछि चाहिँ जेनजीका माग पुरा हुन्छन् भन्ने तरिकाले हामी अनसनमा बस्या हो होइन। अब अहिले चाहिँ हाम्रो के अरे ओमप्रकाश अर्याल गृहमन्त्रीज्यू भेट्न आउनु भएको छ।
गृहमन्त्रीज्यू।
हाम्रो भन्दा पनि एनजिओको भनौँ न होइन, आइएनजिओको होइन, आइएनजिओको ओमप्रकाश अर्याल आउनु भएको छ होइन।
ए किन गृहमन्त्री भनेको त एनजिओ आइएनजिओ भन्दाको देशको हो नि त।
देशको भए त सडकमा आउनु पर्थ्यो नि त, किन चाहिँ लुकी लुकी हस्पिटलमा आउनु पऱ्यो? के को डर हो यिनीहरूलाई? के अमेरिकाले सिधै हाल्छ, भारतले सिधै हाल्छ भन्ने डर हो कि सत्ता च्युत हुन्छ भन्ने डर हो? होइन भन्दा 9 दिनसम्म एउटा यो देशको नागरिक, यो देशको युवा, यो देशको जनताका हकित, यो देशका युवाका हकित माग्दै गर्दा सडकमा छटपटी गर्दा आउनु पर्दैन होइन। यिनीहरू आइएनजिओकै हो कि, त्यही भएर यो नेपाली जनताको भन्न मिल्दैन। सुदन गुरुङ अरू को को हुन् होइन, टिओबी को को हुन्, टिओबीका नायकीहरू यिनीहरू पनि त्यही हुन् कि। यिनीहरू अहिलेका गृहमन्त्री भए पनि होइन भित्री भित्री रुममा यसो एनजिओ आइएनजिओको खाने, टिओबीका यसो जर्सी लगाउने होइन, कहाँ कहाँबाट परिचालित हुन् भन्ने कुरा त प्रष्ट राति देखिन्छ होला होइन। अब अहिले पनि 200 जना जति सुरक्षाकर्मी ल्याएर आएका छन् होइन। यी दलालहरूलाई के को डर हो? के को डर? नेपाली जनतासँग के को डर? केही बिगारेको छैन, कसैको केही गरेको छैन भने त खुल्लम खुल्ला आऊ न।
भर्खर तपाईँको 9 दिन भयो निकोलस भुसाल चाहिँ अब सडकमा बसेको होइन।
भर्खर नभन्नु न, भोको पेटमा 9 सिन बस्नु धेरै कुरा हो कि, बुझ्नु भएन? 9 दिनसम्म आइसियुमा, 9 दिनपछि आइसियुमा भनेको सानो कुरा हो। खाली पेट पानी पनि नखाएर 9 दिनसम्म चाहिँ एउटा सडकमा पुस माघको जाडोमा होइन बस्नु भनेको सानो कुरा हो? होइन नि त। तर यिनीहरूको हैसियत छैन सडकमा आउन सक्ने,
ठिक छ नि, यति बेला चाहिँ गृहमन्त्रीबाट, गृह मन्त्रालयबाट अथवा प्रधानमन्त्रीबाट केही वक्तव्य त आउनुपर्ने, तपाईँले के सुन्नु भएको छ?
केही वक्तव्य आउँदैन। एनजिओ आइएनजिओको सरकार भने त्यत्तिकै भने हो त, नेपाली जनताको सरकार भए आउँथेन। एनजिओ आइएनजिओको सरकार हो, नेपाली जनताको कुनै ऊ छैन। अहिले एनजिओ आइएनजिओका मान्छे कहीँ कुटिए होइन, कहीँ केही भयो भने 4-5वटा 100वटा ठाउँबाट वक्तव्य निकालिन्थ्यो, लाइन लाएर भेट्न जान्थे होइन। अब यो देशको युवा एउटा सडकमा सुत्दै गर्दा त अस्तित्व छैन नि त, वास्ता छैन भनेपछि यिनीहरू एनजिओ आइएनजिओकै हो, विदेशीको सरकार हो होइन। त्यो भएर त हामीले राजीनामा मागेर, राजीनामा देऊ, तिमीहरू काम गर्न सक्दैनौ, राजीनामा देऊ होइन। नेपाली जनताले नै यो देशको शासन सत्ता चलाउँछ भनेर हामीले भने हो।
मुटुमा दुखिरहेको छ देशको, यो देशको के भन्नुहुन्छ तपाईँ?
देश दुखिराखेको छ र हामीलाई पनि दुखिराखेको छ। हाम्रा ती भाइ बहिनीहरूको त्यो जसरी गोली खाएको त्यो आवाज थियो, त्यो आवाज दुखिरहेको छ, सडकको रगत दुखिरहेको छ हैन। त्यसका लागि हामी ती भाइ बहिनीहरूको न्यायका लागि हामी अहिले पनि लडिरहेका छौँ। तर विडम्बना चाहिँ हिजो केपी ओली र रमेश लेखकहरूले चाहिँ आफ्नो सत्ता र कुर्ची जगाउनका लागि हाम्रा 76 जनाको हत्या गरेका थिए। आज सुशीला कार्कीले चाहिँ आफ्नो सत्ता जगाउन ओमप्रकाश अर्यालको हत्या गर्न खोजिरहेका छन्। यो केपी ओली र सुशीला कार्कीमा हामीले केही पनि फरक देखिरहेका छैनौँ। 9-9 दिनसम्म एकजना यो देशको युवा सडकमा आफ्नो जीवन नै धरापमा राखेर चाहिँ यो देशका परिवर्तनका खातिर र जेनजी युवाहरूका माग सम्बोधन हुनुपर्छ भनेर यो चिसोमा सडकमा सुतिरहँदा यी सरकारका ओमप्रकाश अर्यालहरू, सुशीला कार्कीहरू र अन्य ती स्वास्थ्य मन्त्रीहरू कहाँ लुकेर बसेका थिए? आज 9 दिनमा उहाँ मृत्युको सप्यामा पुगिरहँदामा आइसियुमा आइरहँदाखेरिमा के मलामी बन्न आएका हुन् यिनीहरू? के निकोलस भुसालका मलामीहरू हुन् यी ओमप्रकाश अर्यालहरू? सडकमा आउनु पर्दैन, हिजो अस्ति आउनु पर्दैन, त्यहाँ बुझ्नु पर्दैन, आफ्नो देशको एकजना नागरिक तल सडकमा सुतेको छ, यो देशका परिवर्तनको मुद्दा लिएर बसेको छ, बुझ्नु पर्दैन।
ठिक छ, ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री पनि भित्र आउनु भएको छ, अहिले कुरा गरिराख्नु भएको छ, केही सहज त हुन्छ होला भन्ने।
मैले उहाँलाई भनिहालेँ, उहाँ मलामी बन्न आउनुभएको, एउटा युवा मरिरहँदाखेरि दागबत्ती दिन आउनुभएको उहाँ आजका दिनमा उहाँहरू र केपी ओलीमा के फरक भयो? त्यो भए हुनाले चाहिँ हामी स्पष्ट के भन्छौँ भन्दाखेरिमा चाहिँ हामी अहिले हाम्रा भाइ बहिनीहरूका मागहरू पुरा भएका छैनन्, जेनजी आन्दोलनका माग पुरा भइरहेका छैनन्।
यो सरकार हाइज्याकर सरकार हो, यो सरकार दलाल सरकार हो, यो सरकार एनजिओ आइएनजिओको मतियार र एजेन्ट सरकार हो। यो जेनजीको सरकार होइन, जनताको सरकार होइन। यदि यो नागरिक र जेनजीको सरकार हुन्थ्यो भने आज निकोलस भुसालहरू आइसियुमा आउनुपर्ने स्थिति हुन्थेन। यदि यो सरकार घाइतेको सरकार हुन्थ्यो भने आज यिनीहरू हाम्रा घाइतेहरू सडकमा छटपटाउनु पर्ने स्थिति हुन्थेन। त्यो भए हुनाले चाहिँ हामी स्पष्ट भन्न चाहन्छौँ, यो सरकारको औचित्य सकिसकेको छ। यसले न जनताका समस्या समाधान गर्न सक्छ, न जेनजीहरूका मुद्दा समाधान गर्न सक्छ, न निकोलस भुसालका माग नै सम्बोधन गर्न सक्छ।
यहाँ सुन्नुहोस् न, जेनजीले बनाएको सरकार यो, जेनजीले बनाएको सरकार होइन, हिजो तपाईँले बनाएको जेनजीले बनाएको सरकार सुशीला कार्कीलाई कस्तो सरकारको तपाईँको आवश्यकता पर्यो त यो देशमा?
यो सरकारले दिने भनेको आश्वासन हो, त्यो हाम्रो लागि स्वीकार्य छैन। हजुर, यदि जेनजीले बनाएको सरकार हो भने हाम्रा 1100 भन्दा बढी हाम्रा भाइ बहिनीहरू जेलमा छन्। आज ती भ्रष्टहरू हाम्रा भाइ बहिनीलाई गोली हान्ने, ताकी ताकी कञ्चनमा गोली हान्नेहरू आज खुल्लेआम हिँडिरहेका छन्। अनि देशका लागि भ्रष्टाचार सुशासनका लागि लड्ने हाम्रा भाइ बहिनी 1100 भन्दा बढी जेलमा यातना भोगिरहेका छन्। आज घाइतेको अवस्था हेर्नुहोस्, शहीदको परिवारको अवस्था हेर्नुहोस्, हाम्रा मुद्दाका अवस्था हेर्नुहोस्। यदि यो सरकार जेनजी र हाम्रो सरकार भइदिएको भए, नागरिक सरकार भइदिएको भए यो अवस्था हुन्थ्यो? हुँदैन थियो। त्यसैले यो सरकार, म फेरि पनि भन्न चाहन्छु, यो सरकार जेनजीको सरकार होइन। यो सरकार हामी युवामाथि खेलवाड गरिरहेको छ। म फेरि पनि भन्न चाहन्छु, भाद्र 23 र 24 गते फर्केर हेर्नुहोस्, युवाको आक्रोश ताकत कतिसम्म हुन्छ भन्ने कुराहरू। आज ओमप्रकाश अर्याल यहाँभित्र चाहिँ निकोलस भुसालले थपथप्याउन आउनु भएको छ, मानिँदैन, नो। अब युवाहरू तपाईँका ती आश्वासनमा हामी पछाडि आश्वासनमा हामी बस्दैनौँ। हामीलाई निकास चाहिएको छ, हामीलाई परिवर्तन चाहिएको छ। हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि यथाशीघ्र कारवाही गरिनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल हालिनुपर्छ, यो देशको स्थायित्वको लागि संविधान संशोधन हुनुपर्छ। हरेक निकायमा राजनीति नियुक्ति र भ्रष्टाचारले हरेक निकाय तहस नहस भएका छन्, ती निकायहरू रिफर्म हुनुपर्छ। हामी युवाहरूलाई आज यो सरकारले विदेश लखेटिरहेको छ। हामीलाई यो देशमा गरी खाने वातावरण हुनुपर्छ। यो देशमा कामले मान्छेलाई खोजोस् न, आज हामी काम खोजेर पाइराखेका छैनौँ।
यो त तपाईँको भन्ने कुरा न हो, सबै जेनजीले बोल्ने कुरा न हो, तर वास्तवमा आज रातिको कुरा गर्नुहोस् न, यहाँ गृहमन्त्री आउनु भएको छ भित्र, उहाँसँग कुरा मिलेन भने के हुन्छ भोलिको दिनमा?
होइन, हामीले उहाँसँग स्पष्ट हाम्रो निकोलस भुसाल सरले 8 बुँदे माग राख्नु भएको छ, त्यसमा हाम्रो संयुक्त जेनजीहरूको उहाँलाई साथ समर्थन छ। उहाँले जेनजीका माग र मुद्दा बोकेर हिँडिरहनु भएको छ। अझ त्यहाँभन्दा माथि भन्नु उहाँले समग्र देश परिवर्तनका एजेन्डा बोकेर उहाँ आमरण अनसनमा बसिरहनु भएको थियो। र हामीलाई कुनै उधारो, कुनै त्यो कागजको खोस्टाको सहमति चाहिएको छैन। हामीलाई जेनजीका मुद्दा सम्बोधन हुने गरेर यो देशका जनतालाई वास्तविक परिवर्तनको महसुस हुने खालको सम्झौता चाहिएको छ। त्यो हुन आवश्यक छ, त्यो हुनुपर्छ। यदि त्यो गर्न सक्ने हिम्मत र ताकत ओमप्रकाश अर्याल र सुशीला कार्कीहरूसम्म छ भनेछिमा गरौँ, ठिक छ।
ठिक छ,
यदि त्यो ताकत छैन भनेपछि त्यो कुर्सीमा बस्ने यिनीहरूसँग नैतिक वैधानिक कुनै पनि अधिकार छैन, त्यो छोड्नुपर्छ। यदि छोडेनन् भने मैले अघि नै भनेको छु, युवाको आक्रोश र ताकत कति हुन्छ भन्ने कुरा फेरि देखाउनु पर्ने स्थिति आइसकेको छ। त्यो माइतीघर मण्डलाको त्यो आक्रोश, त्यो ताकत सिंहदरबार र बालुवाटार छिर्ने स्थिति आयो भनेपछिमा यिनीहरूका खुट्टा होइनन् के काटिन्छन् हामीले थाहा पाएका छौँ। हाम्रा भाइ बहिनीको त्यो रगतको कसम खाएर भन्छु म, त्यो रगत त्यसै बगेको होइन, त्यो रगतको मूल्य यिनीहरूले चुकाउनुपर्छ। आज ती 3 महिना भइसक्दाखेरि के चुनावका लागि हाम्रा भाइ बहिनीले गोली खाएका हुन्? के चुनावका लागि यो विद्रोह भएको हो? के चुनावका लागि हामी लडेका हौँ? चुनावको त नामै थिएन नि त्यति बेला। तर आन्दोलनलाई चुनावमा परिणत गरिएर यो आन्दोलनलाई कलङ्क बनाउने र अपराधीकरण गर्ने प्रयत्न भइरहेको छ। त्यो हामी जीवित रहन्जेलसम्म हुन दिन्नौँ। यदि सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले चुनाव गर्न चाहेका हुन् भने म स्पष्ट भन्न चाहन्छु, हामी जस्ता जेनजी युवा 1 लाख युवालाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। बरु हामी 78मा, अहिले 76बाट 2जना थपेर 78 भइसक्नु भएको छ। बरु हामी 79, 80, 81, 82 हुन तयार छौँ। हामीलाई जीवनको प्रवाह छैन, यो देशको परिवर्तन खातिर हामी मर्न तयार छौँ। हाम्रा साथीहरू मरि पनि सकेका छ, हामी मर्न तयार छौँ। तर यो परिवर्तनको यो एजेन्डा र मुद्दालाई हामी मर्न दिँदैनौँ। हामी सशक्त बोकेर अगाडि बढ्छौँ। ओमप्रकाश अर्यालहरूले हामीलाई आश्वासन होइन, काम गरेर देखाउनुपर्छ। यदि सक्ने तिमीहरूसँग ताकत, त्यो मुटु, त्यो हैसियत छैन भने तिमीहरूले छोडिदिनुहोस्। जेनजीले सरकार चलाउँछ, हामीसँग हुती छ, हामीसँग शक्ति छ, हामी गर्न सक्छौँ र कसलाई कसरी घिसार्नुपर्छ हामी देखाइदिन्छौँ।
मेरो नाम दीपक पाण्डे हो, म मेरो घर गुल्मी तमघास।
हजुर हजुर,
म त जस्तो हाम्रो निकोलस दाइ भनौँ, म भन्नुभन्दा पनि जुन हाम्रो निकोलसजी हुनुहुन्छ, जुन आज 9 दिन भयो अनसन बसेको, उहाँ चाहिँ होइन नौौँ दिन, आजको पनि रात त कटिरहेछ होइन, आज नौौँ दिन भइरहेछ।
के भन्न आउनुभयो हजुर? निकोलसजी हजुर, 9 दिन भयो हजुर। 8 रात हो, बस 8 रात
उहाँ जुन माग लिएर बस्नुभयो त्यो माग उहाँको मात्र होइन, हामी जेएनजीको मात्र होइन, समग्र देशको र यो ब्रह्माण्ड, यो नेपाल राज्य छ नि, उहाँ त यो मैले भने यस्तो अलिकता तपाईँको बुद्धिजीवी भएको देशमा हुन्थ्यो भने उहाँ अहिलेको गौतम बुद्ध हो, बुझ्नुभयो।
भनेपछि अभिभावक पनि हो
गौतम बुद्धलाई पनि त्यतिखेर 2500 वर्ष पहिला, 2500 वर्ष पहिला उहाँ वनवास जाँदा राजदरबार छोडेर यस्तै उहाँ बौला गजडी यस्तै यस्तै भनिन्थ्यो क्या, उहाँलाई पनि आज त्यही भनिएको छ, भनिन्थ्यो।
गौतम बुद्धलाई पनि।
हेर्नुहोस् इतिहास, किनभने देख्न त सकिन्न होइन, इतिहास त पढ्न त सकेला नि कुनै ठाउँ छन् भने। र आज उहाँ त्यस्तै व्यक्तित्व हो यहाँ आज हाम्रो
निकोलस भुसालको एटिच्युड चाहिँ के हो, कस्तो हो, खास के हो?
होइन। उहाँको एटिच्युड भनेको यो देशमा तपाईँको यो देशको माटोमा हामीले यहीँ रोजगार पाउन सक्छौँ, यहीँ हामी बस्न सक्छौँ, हामी कोही पनि विदेश जानु पर्दैन, यहीँको जडीबुटी, यहीँको जल, यहीँको जमिन उपभोग गरेर हामी सम्पूर्ण 3 करोड या 4 करोड जनता यहीँ आत्मनिर्भर भएर बस्न सक्छौँ भन्ने उहाँको माग हो। त्यसलाई, त्यो मागलाई हजुरले पनि अनुसरण गर्नुपर्छ, म पनि गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ, हामी एनोदर पर्सन सम्पूर्ण नेपालीले गर्नुपर्ने एकदम यो अहिलेको आवश्यकता हो। र उहाँ त्यही माग लिएर बस्नुभएको, उहाँलाई कुनै सभासदको पद चाहिएको होइन, कुनै ठाउँमा सांसद उठ्नको लागि र सांसद भिड्नको लागि उहाँ अनसन बसेर आउनुभएको पनि होइन, होइन होइन, एकदमै हो।
मन्त्री बन्न खोजेको पनि होइन।
मन्त्री त बन्नु होला, भोलि हजुर पनि बन्न सक्नुहुन्छ, उहाँ पनि बन्न सक्नुहुन्छ, म पनि बनाउँला। हाम्रो यो देशमा मन्त्री सभासद बन्ने हजुर हामी नै हो नि, होइन, उहाँ मात्र होइन नि। तर आज जति पनि मन्त्री बन्ने 80, 82, 85, 90 वर्षसम्म बने मन्त्री, उहाँबाट केही भयो देख्नुभयो? आज देख्नुभयो सुशीला कार्कीज्यू जस्तो एउटा न्यायालयको स्वच्छ छवि भएको व्यक्ति त अब बनाइयो भनेर बनाएको हामीले पनि होइन। त्यस दिन हामी जेएनजी अगुवा भाइहरूलाई बनाउनु पर्थ्यो
किन सुशीला कार्की धेरै राम्रो मान्छे हो, धेरै पढे लेखेको बुद्धिजीवी,
होइन। मान्छे त राम्रो रहेछ, पढे लेखेको, साडी लगाएर चट्ट सिन्दुर हालेर हिँड्ने मान्छे नै रहेछ क्या उहाँ। हामीले त बुद्धिको राम्रो भन्ने खोजिरहेको थियौँ, उहाँ बुद्धिकै राम्रो होला भन्ने सोचिरहेको थियौँ क्या। तर टक्क साडी लाउने, साडी काँधा फाल्ने, टिकी लाउने, चट्ट होइन, हातमा घडी लाएर ट्याक्क राम्रो सुज लगाएर हिँड्ने खालको हुनुहुँदो रहेछ, त्यही राम्रो।
के भन्नुहुन्छ सुशीला कार्कीलाई?
उहाँलाई केही मैले भन्दिनँ, तपाईँ मेरो आमा सरहकै मान्छे हो, हामी सबैको आमा सरहको मान्छे हो, हामीले मान्नुपर्छ होइन। हामीले ऊ जस्तो के भन्छ हाम्रो त्यो हाम्रो के भन्छ जेएनजी भाइको अहिले अगुवा सुदन गुरुङ जस्तो हामी खुट्टा ढोक्न त जाँदैनौँ होइन, जाँदैनौँ। किनभने उहाँले राम्रो काम गर्दै र आज हाम्रा यी 1100 भाइहरूलाई जेल नहालेर यी हत्याराहरूलाई जेल हालिदिएको भए मैले आमा सरह नै ढोक्थेँ उहाँलाई।
किन सुदन गुरुङले त यो जेनजीको प्रतिनिधित्व गर्नुभएको छ,
प्रतिनिधित्व गर्नुभएको होइन, उहाँसँग म सँगै माइती घरमा छु 23 गते होइन। र भोलि 24 गते भयो, 24 गते 25 गते जब मेरो घाइते बिरामी र क्याजुअल्टीहरूलाई न्याय नपाएर तपाईँको कार्ड लिएर फार्मेसीमा औषधि नदिँदा पनि उहाँहरू मैले मेरो गोजीबाट पैसा हालेको छु, त्यो रेकर्ड मसँग छ र उहाँहरूका न्याय फेरि उहाँसँग पुऱ्याउँदा उहाँहरूले मलाई माया लाग्यो।
तपाईँलाई माया लाग्यो
मैले घर मेरो बरु मेरो श्रीमतीको पेटीकोट नबदलाउँला, बरु दुई चाक खानीमा एक छाक खाउँला, तर उहाँहरूलाई बचाउनु पर्छ भन्ने हजुरले लिइदिनुहोस्, एक दिन मलाई बोलाइदिनुहोस्, मैले सम्पूर्ण घाइते ल्याउँछु।
होइन? तपाईँ जस्तो बुद्धिमानी भयो, बुद्धिजीवी मान्छे त सडकमा राख्नु त हुँदैन थियो नि निकोलस भुसाललाई खास त।
कस्तो कस्तो घाइते होइन राख्नुहुन्न थियो, राख्न त यो सरकारले बाध्य बनायो।
भुसाललाई भेटेर तपाईँ फर्किनुभयो, के भयो, के कुरा भयो?
हजुर, फर्किँदैछु। के हुनु अब, बिरामी
यति राति 9 बजे गृहमन्त्री पनि आउनुभयो,
आमरण अनसन बसेको 9 दिन भइसक्यो होइन, बिरामीको हालत त्यो छ।
9 दिन भइसक्यो, झन्झन खराब
अब सरकारले बिरामीलाई कुन तरिकाले, बिरामी के का लागि आज पो बिरामी भयो, योभन्दा 9 दिन अगाडि त सधैँ हुनुहुन्थ्यो होइन, के का लागि उहाँ आमरण अनसन बस्नुभयो, त्यो मागहरू सम्बोधन हुनु पर्यो होइन, त्यो कुराको लागि त लडेको हो नि उहाँले नि होइन।
सधैँ हुनुहुन्थ्यो, बोलिराख्नु भएको थियो। हजुर बस हो।
आमरण अनसन जस्तो चिज त जो पायो त्यही बस्न सक्दैन।
तपाईँ गृहमन्त्रीसँग पनि बस्नुभयो, ओम प्रकाशसँग होइन, के भन्नुभयो त उहाँले?
हजुर हजुर। अनि उहाँले अब उहाँको मार्फतबाट हुने कामहरू हामी सम्बोधन मिलेर सम्बोधन सहकार्य गरेर एउटै अब उहाँको पदमा बसेर हामीले काम गर्न नसक्ला, तर सहकार्य गरेर होइन हामीले जसरी कामहरू चाहिँ कार्यान्वयन गर्न सकिन्छ त्यो तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यो तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा राम्रो पोजिटिभ म्यासेज चाहिँ दिनुभयो। त्यो कुरामा
समस्याको समाधान हुन्छ कि हुँदैन भोलिको दिनमा?
त्यो समाधान हुनुपर्छ।
आज राति 9:30, 10 बजे, 10 बजे होइन, 10 बज्नु होइन, राति 10 बजिसक्यो अब।
अनि आजको
भोलि बिहानसम्म 7 बजेसम्म के हुन्छ निर्णय?
अब यस्तो हो, अहिले बोलीमा भएको हो होइन। अहिले बोलीमा कार्यान्वयन गर्छु भन्नुभएको हो, भोलि काममा कार्यान्वयन हुनु पर्यो, कुरा त्यही होइन। अब भोलि उहाँले काम गर्नुहुन्छ हुन्न भन्ने कुरा तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न, मैले ग्यारेन्टी लिन सक्दिनँ भनेपछि होइन।
ठिक छ।
उहाँले बोल्नु भएको छ होइन, उहाँको मार्फतबाट जुन कामहरू हुन्छ त्यो काम एकअर्काबिच सहकार्य, जनता प्लस सरकार दुईजना सहकार्य गरेर होइन त्यो तरिकाले चाहिँ काम गरौँ होइन, काम सहकार्य गरेर गर्न सकिने कामहरू काम गरौँ भनेर भन्नुभएको छ